रचना गिरी, रचना गिरीज्यूलाई स्वागत गर्न चाहन्छौँ घन्टीघर। त्यसै गरी बहादुर गिरी नेकपा एमाले केन्द्रीय सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ।
नेपालमा एकदमै चर्चित विद्यालय चेल्सी इन्टरनेसनलका फाउन्डर डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
लोकेन्द्र विष्ट नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
हेमराजी, स्वागत छ यहाँलाई।
उहाँ अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर अब चौथो नम्बरबाट एक नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र
अझै हाम्रो 3 चरणमा पार्टी प्रवेश कार्यक्रम बाँकी नै छ र
रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्रै हो, यो कास्टिङ हो, फिल्म पुरै आउनु बाँकी नै छ, पुरै आउनु बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो।
बाजुरा जिल्लाबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ र यसको सहजीकरण गरिदिनको लागि हाम्रो पार्टीको सदस्य रोशनजीलाई म अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
राजन कोइराला, परिचय दिएर गर्नु।
नमस्कार, म राजन कोइराला, पार्टी सदस्य, नागार्जुन नगर सभापति पनि। बाजुराबाट हुनुभएका 22 जना साथीहरू जो पार्टी प्रवेश गर्दै हुनुहुन्छ, म उहाँहरूको नामावली अहिले मैले यहाँ दिँदैछु। राजबहादुर गिरी नेकपा एमाले केन्द्रीय सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। राजबहादुर गिरी। हस्, यसै गरी हाम्रो पार्टी प्रवेश गर्दै हुनुहुन्छ विष्णु बहादुर विष्ट, निवृत्त शिक्षक, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ पार्टीमा।
स्वागत छ यहाँलाई। बाजुराबाट हुनुहुन्छ है।
त्यसै गरी हामीसँग हुनुहुन्छ दीपराज गिरी, उहाँ जिल्ला कमिटी सदस्य हुनुहुन्छ एकीकृत समाजवादीबाट।
यहाँलाई पनि स्वागत छ।
त्यसै गरी अर्को हाम्रो पार्टी प्रवेश गर्ने मित्र हुनुहुन्छ प्रशाम भूमि, उहाँ निवृत्त शिक्षक हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
स्वागत छ यहाँलाई।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ पूर्णिमा धितान गिरीज्यूलाई।
उहाँ चाहिँ समन्वय कमिटीको सदस्य हुनुहुन्छ, बाजुरा काठमाडौँ सम्पर्क इन्चार्ज।
हजुरलाई म यसमा लगाइदिन्छु ल। ल, महिला दिदीको लागि त ताली पर्दैन नि त।
त्यसै गरी लोकेन्द्र विष्ट नेकपा यसको जिल्ला कमिटी सदस्य हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ।
लोकेन्द्रजी स्वागत छ।
जिल्ला कमिटी कुन जिल्ला? बाजुरा।
बाजुरा।
अन्य मित्रहरूको पनि मैले नाम राखेँ। त्यसै गरी भीमराज गिरीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
हजुर। ल यहाँबाट
त्यसै गरी मैले अनुरोध गरेँ हेमराज गिरीज्यूलाई पनि, उहाँलाई पनि हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ। हेमराज गिरी,
हेमराजी स्वागत छ यहाँलाई।
उहाँ अनेरा सोभियुको जिल्ला कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँलाई स्वागत छ।
पुनः स्वागत। अनि यसो पनि भन्नुभयो हुन्छ, साथीहरू ब्याच लगाएको साथीहरू फोटोमा आउनुपर्छ, उहाँ माथि पनि उभिनु भयो हुन्छ है, माथि पनि त्यहाँ अट्टो भएर पनि माथि पनि उभिनु भयो हुन्छ है, लाइनै
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दिलीप गिरीज्यूलाई पनि। दिलीप गिरी।
दिलीपजी स्वागत छ।
ल पुनः स्वागत यहाँलाई। अनि हजुर माथि रहनुभएको छ है।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुशील राज गिरीज्यूलाई पनि। सुशील राज गिरी। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ आनन्द राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
स्वागत छ यहाँलाई। पुनः स्वागत।
सुशील राज गिरी आउनुहोस्।
हजुर माथि सुशील राजगिरी हजुर। ल यहाँलाई पनि स्वागत छ है।
आउँदैछ, त्यति बेला आउनै बाँकी छ, सबै सँगै गरेको छ।
पल पारिरहनु ल यसलाई। म तपाईँलाई
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ अशोक राज गिरी, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ।
पुनः स्वागत यहाँलाई पनि।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रणवीर गिरीज्यूलाई पनि।
रणवीर
रणवीर गिरी आउनुहोस्।
स्वागत छ यहाँलाई।
त्यसै गरी घन्टीघर तथा राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ रोशन जोशीज्यूलाई। रोशन जोशी यता हुनुहुन्छ, यता हुनुहुन्छ।
रोशनजी
स्वागत छ रोशनजी, बाजुराबाट हुनुहुन्छ है। कहिले आउनुभयो काठमाडौँ?
माथि माथि माथि
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ दीपक विकज्यूलाई, उहाँ पनि बाजुराबाटै हुनुहुन्छ। दीपक सार्की, उहाँलाई स्वागत छ।
स्वागत छ दिपकजी।
ताली बजाउनु पर्यो अलिअलि है।
त्यसै गरी ब्याज वितरणको लागि म निवर्तमान प्रतिनिधि सभा सदस्य अशोक चौधरीज्यूलाई मैले यहाँ आमन्त्रण गर्न चाहेँ।
यतापट्टि।
र हामी स्वागत गर्न चाहन्छौँ नरेन्द्र राज गिरी, पूर्व गाविस अध्यक्ष, उहाँ बाजुराबाटै हुनुहुन्छ। त्यसै गरी विष्णु राज गिरी बाजुराबाटै हुनुहुन्छ, उहीँ हुनुहुन्छ।
उहाँ पनि बाजुरा,
किशन राज गिरीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
उहाँ पनि बाजुरा है।
त्यसै गरी रचना
रचना
गिरीज्यूलाई स्वागत गर्न चाहन्छौँ घन्टीघर। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ तारा गिरीज्यूलाई पनि, उतै हुनुहुन्छ।
उहाँ उतै बाजुरा, बाजुरा।
त्यसै गरी अनन्त गुरागाईज्यूलाई पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। अनन्त राज गुरागाई, उहाँ नुवाकोटबाट हुनुहुन्छ। त्यसै गरी दोलखाबाट मित्र हुनुहुन्छ शम्भु कार्की, उहाँलाई पनि पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ। शम्भु कार्की।
शम्भु कार्की।
त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ यज्ञमान श्रेष्ठ, दोलखाबाट हुनुहुन्छ उहाँ। एक फेर सबैले जोरदार तालीले स्वागत गरौँ यज्ञमान श्रेष्ठज्यूलाई। त्यसै गरी हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ रणजित विश्वकर्मा, उहाँ हुनुहुन्छ कालीकोटबाट। रणजित विश्वकर्मा।
रणजितजी आउनु त भइसक्यो। रणजित खै भानभान आउनु पर्यो। ल यता आउनु दाइ, दाइ। ल
पुरुषोत्तम मान शर्माज्यू
अर्को
म पठाइदिन्छु।
त्यसै गरी हामीसँग पार्टीमा आबद्ध हुन आउँदै हुनुहुन्छ टलकबहादुर श्रेष्ठ दोलखाबाट, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
सुजन पौडेल, सुजन पौडेल, सुजन पौडेल, सुजन पौडेल।
त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सूर्यकुमार रेग्मीज्यू, उहाँ नुवाकोटबाट हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत छ।
ल आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्, ल
सूर्यकुमार रेग्मी। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ सुजन पौडेलज्यू हुनुहुन्छ, उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी पार्टीमा हामी स्वागत गर्न चाहन्छौँ पुरुषोत्तम मान बजराज कर्मचारी हुनुहुन्छ, उहाँ पाल्पाबाट व्यवसायी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत।
यहाँलाई स्वागत छ।
यसै क्रममा अन्य साथीहरू आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। मैले यसै बिचमा प्रवक्ताज्यूलाई मैले माइक हस्तान्तरण गरेँ।
अझै हाम्रो 3 चरणमा पार्टी प्रवेश कार्यक्रम बाँकी नै छ र केही विशेष पार्टी प्रवेशहरू गर्दैछौँ हामी। अहिले हामी 3जना डाक्टरहरूलाई पार्टी प्रवेश गराउँदैछौँ। डाक्टर अङ्किता ठाकुर हुनुहुन्छ, उहाँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट हुनुहुन्छ र अनि उहाँलाई पार्टीमा प्रवेश गराउँदै गर्दा, स्वागत गर्दै गर्दा हामी निकै उत्साहित छौँ र यसबाट उहाँको पृष्ठभूमि नोभा डेन्टल र नोभा इन्टरनेसनल डायग्नोस्टिक्सको उहाँ फाउन्डर हुनुहुन्छ र एकदमै सक्रिय महिला उद्यमीको रूपमा पनि हुनुहुन्छ। उहाँलाई हामी पार्टीमा स्वागत गर्दछौँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा। केही कुरा दुई शब्द बोलिदिनुहोस्।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। नमस्कार सम्पूर्णमा, धेरै धेरै धन्यवाद। आज एकदमै खुसी लागिरहेको छ होइन यो पार्टीमा प्रवेश गर्न पाउँदाखेरि, र आगामी दिनमा पक्कै पनि हजुरहरूसँग फेरि पनि भेटघाट हुने नै छ हाम्रो। धेरै धेरै धन्यवाद।
अर्को हामीसँग फेरि अर्को डाक्टर हुनुहुन्छ, उहाँ महोत्तरीबाट हुनुहुन्छ, डाक्टर विवेक मिश्राज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी अब मधेसमा पनि सक्रिय हुँदैछ र यस्तो होनहार व्यक्तिहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। भर्खरै हामीले परिचित गरायौँ डाक्टर अङ्किता ठाकुर सप्तरीबाट र अब हुनुहुन्छ डाक्टर विवेक मिश्रज्यू, उहाँ महोत्तरीबाट हुनुहुन्छ र अहिले उहाँ मेडिकल प्र्याक्टिस पोखरामा गरिरहनु भएको छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि, प्रवेश गराइदिनको लागि पार्टी उपसभापति डाक्टरलाई नै जिम्मेवारी दिन्छु।
यो डाक्टरहरू दुई थरी हुन्छन् रे क्या, एउटा सुई लाउने डाक्टर, एउटा खोइ लाउने डाक्टर। सुई लाउने डाक्टर चाहिँ काम लाग्छ, खोइ लाउनेहरू काम लाग्छ। Welcome.
अलि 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 उता क्यामेरा छ। अब सुदेव अब अर्को एउटा कोइन्सिडेन्ट हुँदैछ, यो बुढानीलकण्ठ पृष्ठभूमिकै हाम्रो डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ र त्यही पृष्ठभूमिबाट नेपालमा एकदमै चर्चित विद्यालय चेल्सी इन्टरनेसनलका फाउन्डर डाक्टर सुधीर कुमार झाज्यूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी स्वागत गर्दछौँ। आउनुहोस्।
ल welcome doctor Sudhir Kumar Jha. Look forward to glorious days ahead है।
Raman Srivastava र शेख मोहम्मद
क्या हो केही बोल्न दिने हो? एक मिनट
If you want to add, कि पछि
के पर्दैन, पछि गरे पनि हुन्छ, पछि
अब हामी पर्सा जिल्लातिर जाँदैछौँ। हामीले सप्तरीबाट सुरु गऱ्यौँ, त्यसपछि महोत्तरीबाट हामीले डाक्टर विवेकलाई भित्र्यायौँ। अब हामी सब पर्साबाट शेख मोहम्मद मोहसिन रौतहट जिल्लाको हुनुहुन्छ भने रमन श्रीवास्तवज्यू पर्सा जिल्लाको हुनुहुन्छ। उहाँहरूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछौँ।
मै गर्नु। Welcome है भाइ,
त्यहाँ तपाईँहरू क्यामेरा रमनजी
welcome. Sheikh Mohammad एकदम welcome है हजुरलाई। पर्सा सुनसरी
होइन सुनसरी। अब हामी अछाम जिल्लाका दुईजना साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ। उहाँहरू हुनुहुन्छ गीता भुलजी र मिन विष्टज्यू।
अछाम
होइन, उहाँ त महोत्तरीको, एकछिन उहाँलाई पछि। गीताजी र मिनजी, हजुर
लेडीले
अलिक पछाडि सर्नु पऱ्यो तपाईँहरू, अलिक पछाडि, अलिक पछाडि, अलिक पछाडि दाइ।
केबीजी यता
अब सँगै सहकार्य गर्नुपर्छ है। म पनि भोलबाट
ल स्वागत छ है हजुरलाई।
म दिन्छु ल।
हजुर, अब मन्जु कुमारी सिंहज्यू हुनुहुन्छ, नर्स पेसामा हुनुहुन्छ उहाँ र मध्य प्रदेशबाट हुनुहुन्छ। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि अनुरोध गर्दछु।
ताली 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 ताली।
सुरेन्द्र कोइरालाजी कहाँ हुनुहुन्छ? ल welcome है।
सुरेन्द्र कोइराला।
एकछिन म गर्छु।
मेरो साथी हो नि त, नम्बर 275।
सुरेन्द्र कोइराला कहाँ हुनुहुन्छ? अब हामी फेरि धनुषा जिल्लातिर आउँछौँ र धनुषा जिल्लाको राजनीतिमा त्यहाँको सामाजिक कार्यमा सक्रिय रूपमा केही वर्षदेखि सक्रिय रहनुभएको र विभिन्न कोणबाट राजनीतिक अभ्यास पनि गर्नुभएको त्यहाँको धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 4 खबाट पहिला प्रादेशिक निर्वाचनमा पनि उम्मेदवारी दिएर राम्रो सम्मानजनक मत प्राप्त गर्नुभएको एकजना सामाजिक अभियन्ता नेता आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै हुनुहुन्छ र उहाँको नाम रहेको छ राजकुमार महतोज्यू। उहाँलाई पार्टीमा स्वागत गर्नको लागि अनुरोध गर्दछु। राजकिशोर महतो, हजुर,
बिचमा
हजुर,
सबैजनालाई म राजकिशोर महतो र धनुषा क्षेत्र नम्बर 4 ख को सम्पूर्ण मलाई शुभचिन्तक मान्नुहुने सम्पूर्ण समुदायको तर्फबाट सबैजनालाई पहिला मेरो तर्फबाट नमस्कार र स्वागत गर्न चाहन्छु। म वास्तवमा अहिले सामाजिक अभियन्ताहरू देशमा रहेको सामाजिक अभियन्ताको विचारसँग मिल्दोजुल्दो र अहिले आधुनिक हाम्रो नेपालको जति पनि अहिले समस्या छ त्योसँग समस्याको समाधानको उपायसँग मिल्दोजुल्दो पार्टी अहिले रास्वपा भएकोले हामी जस्तो सामाजिक अभियन्ताहरू रास्वपालाई स्वीकार गरेर आज हामी प्रवेश गर्न आएको छु। सबभन्दा पहिले सबैजनालाई धन्यवाद, नमस्कार।
आज हामी बाजुरा जिल्लाको तर्फबाट 22 जना पार्टी प्रवेश गर्नुभएको छ। त्यो उहाँको नेतृत्वमा हामीले समन्वय गऱ्यौँ। उहाँले पनि आफ्नो दुई शब्द राख्न चाहनुहुन्छ। त्यो
सर्वप्रथम हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, एकदमै खुसी लागेको छ आज रास्वपाको पार्टी कार्यालयमा आएर नेकपा एमाले को केन्द्रीय सल्लाहकार परिषद सदस्य, पूर्व योजना आयोगको सदस्य पनि हो र बाजुरा जिल्लाको युवाहरूको ढुकढुकी भनेर पनि चिन्छन्। आज मैले थुप्रै युवा दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर यहाँ हामीले प्रवेश गर्न सुरु गरेका छौँ। यो बाजुरा जिल्ला मात्रै होइन, म तपाईँहरूलाई जानकारी गराउँछु, होल कर्णाली अञ्चल 5वटा जिल्लामा र सुदूरपश्चिमको सबै जिल्लामा यो हिसाबले होइन, जिल्ला जिल्लामा गाउँ गाउँबाट सबै मान्छेलाई प्रवेश गराएर रास्वपालाई सुदूरपश्चिम र कर्णालीबाट एक नम्बर पार्टी बनाएर अगाडि बढ्ने म प्रतिबद्धता गर्दछु। किनभने पुराना भ्रष्ट र टेस्टेड फेलुअर पार्टीहरूसँग कोही पनि अब लाग्नेवाला छैनन्। केही श्रेणी मान्छेहरू त्यहाँ हिजो पनि खाएका, हिजो पनि ढाडिएका, मोटाएका, उनीहरूबाट स्वार्थ लिएकाहरू मात्रै त्यहाँ छन्। ती मान्छेहरूबाट मान्छेहरू वाक्क र दिक्क छन्। अब यो पार्टीलाई हामीले बनाएर हाम्रो पार्टी चाहिँ रास्वपालाई एक नम्बर पार्टी बनाएर अब चाहिँ हाम्रो सरकार बन्छ भन्ने कुरामा ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। नेकपा एमालेबाट आज पहिरो मात्रै यो कास्टिङ हो, फिल्म पुरै आउन बाँकी नै छ, पुरै आउनु बाँकी नै छ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। म पुरै पार्टीलाई यो आज यहाँहरूले सोच्नु होला दुई चारजना मान्छे आएका छन्, पार्टीलाई समायोजन गर्नको लागि आएको हो। त्यसकारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब हाम्रो एक नम्बर पार्टी, अब्बल पार्टी, सफल पार्टी बनाएर अगाडि बढ्न चाहन्छु। धन्यवाद।
तपाईँ अब आजको यो विभिन्न चरणबद्ध हामीले पार्टी प्रवेश कार्यक्रम गर्दै गरेकोमा हामी अन्तिम अन्तिम चरणतिर आइपुगेका छौँ। जुन जति अगाडि बढ्दैछौँ, भर्खर हामीले बाजुराको आवाज पनि सुन्यौँ, कति विशेष छ। अघि हामीले महोत्तरीदेखि सप्तरीसम्म र पर्सा, रौतहट सबै बुझ्यौँ, सुन्यौँ। मधेसमा पनि, सुपमा पनि अब रास्वपा अब्बल हुँदैछ र बबाल हुँदैछ भन्ने कुरा बुझ्यौँ। अब आजको अर्को विशेष पार्टी प्रवेश कार्यक्रम रहेको छ। यसमा हामी 15 जनाको टिम रहनु भएको छ र सबैजना हाम्रो पार्टीको लागि अब नयाँ यात्रा, नयाँ अध्यायको साथसाथै विशेष रहनु भएको छ। नाम म पढेर सुनाउन चाहन्छु। नेपालमा उद्यमशीलताको यात्रामा मधेसदेखि काठमाडौँसम्मको विभिन्न यात्रा सङ्घर्षहरूमा र नयाँ उदाहरणीय सफलताको यात्राहरूमा गनिने केही नामहरू हुनुहुन्छ। उहाँहरू भर्खरै भएको जेनजी विद्रोह पश्चातको नेतृत्व, सहजीकरण सबै कुरामा पनि सक्रिय रहनु भएको थियो।
र केही साथीहरू मेरो लगभग 2 दशकदेखिको मित्रहरू पनि हुनुहुन्छ। सप्तरीबाट आउनु भएर काठमाडौँमा एउटा सफल उद्यमीको रूपमा स्थापित नाम हुनुहुन्छ आनन्द मिश्रज्यू। उहाँलाई आज राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्न चाहन्छौँ हामी। त्यस्तै
प्याज लगाइदिनु सहज
त्यस्तै
ताली ताली ताली
केही बोलाउँला आराम, के बोलाउँ कि लास्टमा बोलाउँ? 15जना भुवनजीलाई
अब हुनुहुन्छ भुवन केसीज्यू, उहाँ काठमाडौँबाटै हुनुहुन्छ होइन। हामीले नेपाली चलचित्रमा भुवन केसी भनेर सुनेको छौँ, त्योभन्दा कम हुनुहुन्न हाम्रो साथी होइन।
उहाँ पनि उद्यम क्षेत्रको नायकै हो उहाँ पनि।
उद्यम क्षेत्रको हामीले युवा अभियन्ता उद्यम क्षेत्रमा, क्लाइमेटमा र हस्पिटल सेक्टरमा पनि काम गर्नुभएको अनुभव छ। हामी धेरैजनाले सुनेको हस्पिटल ग्रिन सिटीको फाउन्डिङ चेयरम्यान हुनुहुन्छ उहाँ। आजभन्दा लगभग 15 वर्ष अगाडि होइन, 15 वर्ष अगाडि त्यो चेयरम्यान, फाउन्डिङ चेयरम्यानको रूपमा उहाँले त्यो संस्था स्थापना गर्नुभयो।
ताली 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 ताली
उहाँलाई पनि आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सहयात्री, सहकर्मीको रूपमा स्वागत गर्न चाहन्छौँ। यसरी नै हुनुहुन्छ
उहाँहरूको विभाग पनि सुनाइदिनु, अभियान विभाग र स्टार्टअप अभियान स्टार्टअपतिर छ।
अभियान आनन्दजी र भुवनजी दुवैजना अभियान विभागमै संलग्न हुनुहुँदैछ र विशेष गरी उहाँहरू पार्टी प्रवेश गर्नु भए पश्चातको पहिलो असाइनमेन्ट नै इलेक्सन क्याम्पेन, देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलेक्सन क्याम्पेन कसरी प्रभावकारी रूपमा र अघि हाम्रो विभिन्न जिल्लाका साथीहरूले भन्नुभएको जस्तै पहिलो पार्टीको रूपमा यसलाई कसरी स्थापित गर्न सकिन्छ, सफल बनाउन सकिन्छ भन्ने अभियानमा उहाँहरूको यात्रा त्यहाँबाट सुरु हुनेछ। यसरी नै हाम्रो सप्तरी जिल्लाकै हुनुहुन्छ जो लेक्चरर हुनुहुन्छ, होइन वन्दना मिश्रजी हुनुहुन्छ सप्तरी जिल्लाबाट नै, उहाँ लेक्चरर हुनुहुन्छ।
ताली पड्काउ, ताली ताली ताली।
उहाँलाई पनि हामी पार्टीमा
जय घन्टी।
यसरी हुनुहुन्छ। निशा ताउजले हाम्रो पार्टीमा आजदेखि प्रवेश गर्दै हुनुहुन्छ। उहाँ उद्यमी हुनुहुन्छ, महिला उद्यमी, स्याङ्जाबाट हुनुहुन्छ सुरेन्द्र छेत्रीज्यू, उहाँ आउँदै हुनुहुन्छ। दिपेन्द्र फुयालज्यू हुनुहुन्छ,
ल welcome,
राजेशज्यू, राजेश फुयाल, रमेश पोदारज्यू हुनुहुन्छ,
ल welcome है।
उषा श्रेष्ठज्यू हुनुहुन्छ, सामाजिक उद्यमी दोलखाबाट हुनुहुन्छ उहाँ।
ताली पड्काउ सरहरू, ताली ताली ताली।
सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट, सन्दीप सदाज्यू हुनुहुन्छ सप्तरीबाट, उहाँ डेभलपमेन्ट वर्कर हुनुहुन्छ, विकास क्षेत्रमा काम गर्नुहुन्छ। त्यसरी प्रदीप बरालज्यू हुनुहुन्छ, उहाँ काठमाडौँबाट। प्रदीपज्यू आउनु भएको छ। आनन्दजीले केही बोलौँ दुवैजनाले
दुवैजनाले छोटो छोटो।
आज।
दुईजना बोलौँ। नमस्ते। आज यहाँ आइपुग्दा खुसी लागेको छ। हामी चाहिँ एउटा क्लिन पोलिटिक्समा जानुपर्छ र देशको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर चाहिँ यो क्षेत्र एउटा उद्यमी हुँदाहुँदै पनि पोलिटिक्समा आएको छौँ। यहाँहरूको साथ सहयोगको आश गर्नेछौँ। धन्यवाद।
नमस्ते सबैजनालाई। आज हामी धेरै खुसी छौँ, म र भुवन स्पेसली, किनभने पहिला हामी अरूलाई गाली गर्थ्यौँ क्लिन पोलिटिक्स गर्नुपर्छ भनेर, र यो लास्ट जेनजी आन्दोलनले के देखायो भने अब अरूलाई गाली गर्नुभन्दा आफू नै आएर सिस्टम चेन्ज गर्नुपर्छ। सो धेरै होमवर्क गरेर हामीले के लागि सबसे बेस्ट अहिलेको क्लिन पोलिटिक्स गर्न सक्ने पार्टी नै रास्वपा हो र यहाँ आएर हामीले राम्रो काम गर्न सक्छौँ र नेपाललाई अझ राम्रो बनाउन सक्छौँ र हामीले जे सिकेको छौँ आफ्नो अहिलेसम्मको 20 वर्षको आफ्नो प्रोफेसनल जीवनमा त्यसको सर्टेन पर्सेन्ट पनि हामीले यहाँ दिन सक्यो भने I think हामीले धेरै राम्रो प्रोडक्टिभ इम्प्याक्ट ल्याउन सक्छौँ भनेर चाहिँ हामीले यो पार्टी जोइन गरेका छौँ। र स्वर्णिम दाईहरू उहाँहरूसँग त पहिलेदेखि चिन्जान थियो, उहाँ जस्तो राम्रो मान्छेहरू यो पार्टीमा हुनुभएकोले पनि हामीलाई त्यसले झन् प्रेरणा मिलेको छ यहाँ आएर काम गर्ने। धन्यवाद।
ल welcome. निशाजीलाई पनि बोल्न दिउँ, म्याडम वन्दना म्याडमलाई पनि छोटो। हजुर वन्दना म्याडम पनि आउनु न एकचोटि, ल केही बोल्दैनस्।
नमस्ते सबैजनालाई। सर्वप्रथम त म स्वर्णिम सरलाई धन्यवाद भन्न चाहन्छु र यो पार्टी प्रवेश गरेकोमा खुसी व्यक्त गर्छु। अब जुन भन्नुभयो क्लिन पोलिटिक्स भन्नुभयो, हामी सिक्दै गर्दै अब नेपाललाई अर्को बाटोतिर लगाउँ भन्ने हो। जय नेपाल।
ल प्राध्यापक हुनुहुन्छ।
धन्यवाद सबैजनालाई। म वन्दना मिश्र आजदेखि मेरो कानमा नयाँ अभिभार मैले वहन गरेको जस्तो मलाई लाग्छ। सुरुदेखि नै कलमबाट र शिक्षाको नजरबाट मैले समाज परिवर्तनको धेरै काम गरेँ र अहिले पनि मेरो जिउमा मनमा त्यत्तिकै ऊर्जा छ। हामी सबैजना यहाँ परिवर्तनको संवाहक छौँ। यही परिवर्तनले नै समाजको विकास हुन्छ र निश्चय नै नेपालमा पनि राम राज्य आउँछ, त्यही आशा व्यक्त गर्दै म आफ्नो शब्द।
नमस्कार, मेरो नाम सन्दीप सदा। म चाहिँ सप्तरीमा एउटा समाजसेवी। हामी चाहिँ समाज सहकारी सप्तरी भनेर बाल विवाह अन्त्य गर्नलाई चाहिँ अघि बढिरहेको छौँ। अनि अलिअलि जति पनि दहेज प्रथाहरू छ त्यसको विरुद्धमा चाहिँ हामीले आवाज उठाइरहेको छौँ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अघि बढ्ने चाहिँ मैले एकदम अठोट निश्चय गरेको छु। धन्यवाद।
जय घन्टे।
जय घन्टी। ए मैथिली छ। म धेरै चाहिँ काठमाडौँमै बसेँ, त्यसले गर्दाखेरि मेरो मैथिली अलिकति कमजोर छ है। मैथिलीमा जय
घन्टी।
जय मधेस कति कहबे की छै केना छै ठीक छै न। अब स्वतन्त्र पार्टी सब जनक हेतै सँगे सँगे आगू बढ पड़तै। विरुद्ध जते भी शोषण पीड़न छै जते भी ओकर विरुद्धमा आवाज उठबा पड़तै। ताहि दुआरे आब सँगे छियै, सबको एकेठिना छियै, आब अपनो के अगाडि बढ पड़तै। जय स्वतन्त्र पार्टी।
हाम्रो धनुषाबाट स्वास्थ्यकर्मी एकजना आज पार्टी प्रवेश गर्नुभएको छ मन्जुजी, र मन्जुज्यूलाई पनि केही कुरा राखिदिनको लागि अनुरोध गर्दछु। र पक्कै कार्यवाहक सभापतिले फेरि भन्नुहुन्छ होला, मैथिलीमा भन्नुहोस् न।
मैथिलीमै ल मिठो।
यहाँ उपस्थित सबैजनामा मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म यो पार्टीमा आएको चाहिँ के सदस्यता लिएको चाहिँ एक वर्ष पुरा भइसकेको छ, तर फर्मली चाहिँ आज मैले प्रवेश गरेँ। अत्यन्तै खुसी लागेको छ होइन। अब तराईको महिलाहरू पनि हाम्रो यो राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। पक्कै पनि अब हाम्रो मध्य प्रदेशमा पनि राम्रैसँग घन्टी बज्नेछ भन्ने म विश्वस्त छु। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू गलत नभए पनि उहाँलाई जुन प्रतिशोध साधिएको छ त्यो सबै प्रतिबन्धलाई हामी हटाएर हामी यो देशको नम्बर 1 पार्टी बन्नेछौँ भन्ने हामी सबै विश्वस्त छौँ। जय घन्टी।
हजुर, मोरङबाट हाम्रो जेनजी पुस्ताकै पनि पार्टी प्रवेश गर्दै हुनुहुन्छ नेल्सन घतानीज्यू, अनि उहाँ मोरङबाट हुनुहुन्छ, पश्चिम मोरङबाट।
पार्टी प्रवेश गर्नुभयो र केही आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
हजुर सबैजनालाई नमस्ते, जय घन्टी। ल सबैजना उत्साहका साथमा हामी यहाँ आएका छौँ। आज फेरि पनि अब म पार्टी प्रवेश गर्न गइरहेको छु यो रास्वपामा है। अब आजको दिनदेखि म नितान्त यहाँनिर रहेर चाहिँ आफ्नो मन वचन सबै कुराहरू यहीँ लगाएर एकदम अगाडि राम्रोसँगले बढ्नेछु। सबैजनाको साथ सपोर्ट लिएर सबैजनाले साथ सपोर्ट दिनु होला। यो वर्ष चाहिँ घन्टीलाई पहिलो नम्बरमा ल्याउनुपर्छ है त। ल धन्यवाद। सबै जेनजीहरूलाई पनि आह्वान छ, छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर एउटा सदस्यता लिनु होला, अनुरोध छ है त।
नमस्कार सबैजनालाई, म डाक्टर विवेक मिश्र, स्वास्थ्यकर्मी हो। म आज रास्वपा पार्टी जोइन गरेर एकदम खुसी लागेको छ। रास्वपा पार्टी खास गरिकन अब किन जोइन गरियो यो भन्दा एउटा हामी जस्तो युवाहरूलाई अगाडि आउन, देशलाई एउटा राम्रो अर्थतन्त्रतिर मुख अगाडि बढाउन हामी यस्तो युवाहरू अगाडि आउन एकदम जरुरी छ। स्वास्थ्यकर्मीमा म एक्लै आएको होइन, म यस्तो 100 जना मान्छेहरू डाक्टरहरू अझै पनि आउँदैनन्। हामी सबैजनाले मिलेर रास्वपालाई नम्बर 1 पार्टी बनाउनु पर्ने हुन्छ र अप्ठ्यारोको बेला परेको हाम्रो रवि दाईलाई हामी सबैजना पढे लेखेको शिक्षित वर्ग मान्छेहरूले आएर सहयोग गर्नुपर्ने हुन्छ र यो देशको उद्धार गर्नुपर्ने।
अब काठमाडौँ जिल्ला क्षेत्र नम्बर 3 बाट हाम्रो 3 जना पार्टी प्रवेश गर्दै हुनुहुन्छ, जसमध्ये एकजना त्यहाँको स्पोर्ट्सको कोच, खेलकुदको गुरु पनि हुनुहुन्छ, प्रख्यात ताइक्वान्डो खेलाडी हुनुहुन्छ अनिल देवकोटाज्यू, उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। देवबहादुर खत्रीज्यू हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ सुबी गाउँ टोल सुधार समितिका, उहाँलाई पनि स्वागत गर्दछौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। र समाजसेवी हुनुहुन्छ रामबहादुर लामाज्यू, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ।
ल प्रिय पत्रकार साथीहरू, आजको विशेष पार्टी प्रवेश कार्यक्रममा यहाँहरूले धैर्यताका साथ आएर यत्रो चाहिँ यो उत्साहमा सामेल भइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी। आज सुदूरपश्चिमदेखि मधेसदेखि काठमाडौँ उपत्यका यो सबै देशलाई नै जोड्ने गरेर विभिन्न अनुहारहरू आउनुभएको छ। हामीले पार्टीका कार्यक्रमहरूमा भन्ने गरेका छौँ, यो देशको अनुहार जस्तो छ हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ भनेर यो समावेशिताको मर्मलाई सर्लक्कै अपनत्व लिएर अगाडि बढिरहेको पार्टी हो। यसमा हामीले धेरै काम गर्न बाँकी नै छ, तर हाम्रो नियत, हाम्रो सत्प्रयास सही दिशामा छ जस्तो हामीलाई लागेको छ र आज त्यसैको सानो झलक यहाँहरूले देख्नुभयो। मधेसदेखि सुदूरपश्चिम, अछाम, बाजुरादेखि लिएर काठमाडौँका एकदमै चाहिँ जाजोल्यमान उद्यमीहरू आज 15 जना चाहिँ यहाँ प्रवेश गर्नुभएको छ। आनन्द मिश्रजी मधेसबाट आएर काठमाडौँमा स्थापित, अघि मनिष झाजीले भनिसक्नुभयो। भुवन केसी चर्चित नायक होइन, तर मैले पढाएको रहेछु 3-4 महिना उहाँलाई, मेरो विद्यार्थी पनि हुनुहुँदो रहेछ, खुसी पनि लागेको छ। यसरी आज एउटा विशेष दिन पनि हो, मङ्सिर 4। अघि कार्यवाहक सभापतिज्यू हामीहरू माथि छलफलमा थियौँ। 2079 सालको मङ्सिर 4 गते घन्टी बोकेर, हाम्रो निलो झन्डा बोकेर मत माग्दै झन्डै झन्डै बदर समेत जोड्ने हो भने चान्चुन 12 लाख मत ल्याउने गरेर समानुपातिक र प्रत्यक्ष उम्मेद्वारहरू रवि लामिछानेजीको आह्वानमा राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा स्थापित गरेर मैदानमा खटिनुभयो र उहाँहरूकै ताकतमा, उहाँहरूले गरेको त्यो प्रारम्भिक पाइलाकै जगमा आज रास्वपा यो उचाइमा आइपुगेको छ। र फागुन 21को अर्को आसन्न निर्वाचन हेर्दै गर्दाखेरि त्यसमा हामीले अब चौथो नम्बरबाट 1 नम्बरकै पार्टी बन्ने उद्घोषका साथ हामीहरू अगाडि बढेका छौँ। र आज मङ्सिर 4 गते त्यो 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर लड्नुभएका दर्जनौँ साथीहरू पूर्व उम्मेदवार भनेर चिनिनुहुने साथीहरूसँग पनि हाम्रो छलफल चलिरहेको छ र हामी यो कार्यक्रम, विशेष कार्यक्रम टुङ्ग्याएर पुनः त्यो अर्को कार्यक्रम सुचारू गर्दैछौँ र हामी सबै एक ढिक्का भएर सबैलाई जोडेर चाहिँ एउटा चाहिँ यो नयाँ सुशासनको अभियान, महाअभियानमा सबैलाई जोडिनको लागि आह्वान गर्दै पनि यो कार्यक्रमहरू मार्फत एउटा सन्देश पनि प्रवाहित गर्न खोजिरहेका छौँ। देशभित्र रहनुभएका र प्रवासमा रहेर पनि हेरिराख्नुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मङ्सिर 5 गतेसम्ममा मतदाता नामावलीमा नाम दर्ता गर्ने अझै पनि मौका छ। भोलि अझै 1-1.5 लाखजना थपिनु होला भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट आग्रह पनि गर्दै अहिलेलाई यो विशेष कार्यक्रम हामी कार्यवाहक सभापतिज्यूको अनुमतिसहित म यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।